दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। म यति बेला पाणिनी गाउँपालिकाको कार्यपालिका भवनदेखि अगाडिपट्टि छु। कर्मचारीहरू हातमा कालो पट्टी बाँधेर धरनामा उत्रिनु भएको छ। 11वटा माग राखिएर आधिकारिक रूपमा एउटा आन्दोलनको नयाँ शैली अथवा सबैभन्दा शान्त शैलीको चाहिँ वातावरण यहाँ देख्न सकिन्छ। संयुक्त ट्रेड युनियन सञ्जालका मागहरू पढ्न सकिन्छ। पढ्नुभन्दा पनि मैले खास आन्दोलनको चाहिँ यो वातावरण किन क्रिएट भयो, पाणिनी गाउँपालिकाकै कर्मचारी सभाकार भूषाल समेत जानकारी दिनेछु।
यो हाम्रो यो संयुक्त ट्रेड युनियन सञ्जालले देशव्यापी रूपमा चरणबद्ध आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। जसमध्ये आज हामी 5 गतिको दिन, भाद्र 5 गतिको दिन संयुक्त ट्रेड युनियन मार्फतबाट यो देशभरका सम्पूर्ण कर्मचारीहरू एकरूपताका साथ सङ्घीय, प्रदेश र स्थानीय तहका तिनै तहका कर्मचारीहरू एक खाले एउटै राष्ट्रसेवा कर्मचारीको रूपमा रहन पर्छ र तीन खाले कर्मचारीहरू विभेद हुन हुन्न भन्ने मागसहित र सम्पूर्ण यो हामीसँग भएको अहिले ब्यानरमै देखाएका 11वटा मागहरू हाम्रो सङ्घीय निजामती सेवा ऐनमा उल्लेख हुनुपर्छ भन्ने मागका साथ हाम्रो लगभग 2 लाख कर्मचारीहरू हामी आज चरणबद्ध रूपमा आन्दोलनमा आन्दोलित भएका छौँ र त्यसको कुराहरू हामी यसभन्दा अगाडि पनि चरणबद्ध रूपमा आन्दोलन भइरहने सन्दर्भमा आज हामी यो कालोपट्टिसहित यो कार्यक्रमको गरेका छौँ। यो कार्यक्रम चाहिँ सम्पूर्ण देशव्यापी रूपमै भइरहेकोमा आज हामी पाणिनी गाउँपालिकामा पनि यो विरोधको कार्यक्रमहरू सम्पन्न गरेका छौँ।
यो कार्यक्रम कहिलेबाट सुरु भयो, यो कहिलेसम्म चाहिँ अन्त्य हुने?
यो हाम्रो यो जायज मागहरू जबसम्म हाम्रो निजामती सेवा ऐनमा उल्लेख हुँदैन र तुरुन्त यो सङ्घीय निजामती सेवा ऐन चाहिँ जारी गर्नु पर्यो सरकारले, र त्यो सरकारले जबसम्म सङ्घीय निजामती सेवा ऐन जारी गर्न सक्दैन त्यति बेलासम्म हाम्रो चरणबद्ध रूपमा आन्दोलन जारी हुन्छ र संयुक्त ट्रेड युनियनको हाम्रो यो भनाइअनुसार संयुक्त ट्रेड युनियनले नै यो आन्दोलनलाई कहिलेसम्म पुर्याउने भन्ने कुराहरू त्यहाँबाट हामीलाई पृष्ठपोषण हुन्छ।
समग्र यो यति बेला पाणिनी गाउँपालिका कर्मचारीहरू भदौ महिनामा आन्दोलनमा उत्रेको छ। आन्दोलनका क्रमहरू चरणबद्ध रूपमा कडा पनि बन्न सक्छन्, तर वास्तवमै सेवाग्राहीले पर्न सक्ने समस्या पनि आफ्नो ठाउँमा हुन सक्छ। यसलाई चाहिँ कसरी चाहिँ हेर्नु भएको?
बिल्कुल हामीले सेवाग्राहीलाई चाहिँ हामी यो क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह सुनिश्चितता गर भनेर हामी दोस्रो नम्बरमा राखेका छौँ। त्यो चाहिँ भन्न खोजेको के हो भने हामी आन्दोलन गर्दा पनि क्षति कुनै पनि सेवाग्राहीलाई क्षतिपूर्ति क्षति नहोस् भनेर यसभन्दा अगाडि पनि हामीले एउटा पेन डाउन कार्यक्रम राखेका थियौँ। त्यो पेन डाउन कार्यक्रममा पनि 1 घन्टा अगाडि पेन डाउन गर्ने अनि त्यो खाजा खाने समयलाई चाहिँ काममा रूपान्तरण गरेर त्योको क्षतिपूर्ति हामी सेवाग्राहीलाई पूर्ति गरेका थियौँ। त्यही कुरालाई मध्यनजर गर्दै आज हामी विरोधको कार्यक्रमलाई यो कालोपट्टि बाँधेर हामीले कार्यक्रम गरेको हौँ र विरोधको शैलीहरू पनि अलिकति परिवर्तित र अलि सान्दर्भिक रूपमा ल्याएको हुनाले यसलाई सेवाग्राहीलाई कुनै पनि असर पर्दैन।
धन्यवाद। लगातार रूपमा रिपोर्ट दिनेछौँ। यो एउटा प्रारम्भिक रिपोर्ट हामीले उठाएका छौँ। यस आन्दोलनसँग सम्बन्धित रहँदा पाणिनी गाउँपालिका कर्मचारीले कसरी चाहिँ यो आन्दोलन गरेका, हामी कार्य कक्षमै पुगेर सम्बन्धित योजना लेखा अथवा वडा कार्यालयदेखि लिएर सम्पूर्ण कार्यालयमा आन्दोलनको शैलीको विस्तृत रिपोर्ट लिनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा भीम विशीका साथ लिएर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्कार।